धन्यवाद।
अनिताजी, हजुर यति राम्री देखिरहनु भएको छ होइन, आफूले आफूलाई चाहिँ के महसुस गरिरहनु भएको छ?
एकदम रमाइलो महसुस गरिरहेको छु। पहिला आफूलाई मेकअप, आफूलाई आफू कसरी राम्री बन्ने भन्ने बारेमा केही पनि थाहा थिएन। अब यहाँ ब्युटी पार्लर सिक्न आएर त्यसबारे पनि जानकारी पाइयो। एकदम रमाइलो फिल भइरहेछ।
हो र, हामी केटी मान्छेहरू चाहिँ होइन एकदम खर्चालु हुन्छ कि होइन, खर्च बढी गर्ने खालको हुन्छन् होइन, त्यो मध्येमा चाहिँ पर्नुभयो कि भएन, जस्तै बढी खर्च गर्नुहुन्छ कि हुन्न?
हजुर। अह, गर्दिनँ म, कमै खर्च, ठिकैको खर्च गर्छु।
भनेपछि एकदम तपाईँको श्रीमानले चाहिँ भाग्यमानी श्रीमती पाउनु भएको रहेछ होइन?
खै।
हजुर चाहिँ यो पार्लर बाहेक अरू चाहिँ के गर्न रुचाउनुहुन्छ?
म अहिले त पढ्दैछु, पढ्न पनि रुचाउँछु अनि मलाई रुचि भएको भने चाहिँ डान्स गर्न।
डान्स गर्न चाहिँ तपाईँको परिवारबाट सपोर्ट छ त?
हजुर, फुल सपोर्ट छ।
त्यसो भए तपाईँलाई कुनै मोडल हुन्छ नि, त्यस्तोमा अफर आयो भने तपाईँ गर्नुहुन्छ?
हजुर। त्यो चाहिँ गर्दिनँ, जे होस् स्टेजहरूमा डान्स पर्फर्मेन्सहरू चाहिँ गर्छु, तर मोडलिङपट्टि चाहिँ गर्दिनँ। हजुर।
मोडलिङ गर्ने चाहिँ विचारमा हुनुहुन्न?
अह, हुनुहुन्न, ए छैन, डान्स गर्न चाहिँ एकदम रुचि छ।
ओके, अनि तपाईँ चाहिँ
हजुर।
यो बाहेक अरू के गर्नुहुन्छ त? जस्तै पार्लर आउनुहुन्छ?
हजुर।
अनि घरमा अरू कुनै जब गर्नुहुन्छ?
हजुर, केही गर्दिनँ। बिहान उठेर कलेज जान्छु अनि त्यसपछि फ्री भएको टाइममा यहाँ पार्लर आएर पार्लर सिक्दैछु अहिलेलाई।
पार्लर सिक्नुभन्दा अगाडि र अहिलेको चाहिँ कतिको डिफ्रेन्ट महसुस भइरहेछ?
धेरै नै डिफ्रेन्ट महसुस भइरहेको छ। पहिला आफूलाई मेकअपहरूको बारेमा, हेयरस्टाइलको बारेमा, थ्रेडिङको बारेमा केही थाहा थिएन। अहिले त्यसको बारेमा पनि थाहा भयो। अब यही पेसालाई अगाडि बढाउन सकियो भने भोलि कोहीसँग पनि खर्च माग्न पर्दैन, त्यही जस्तो लाग्छ। आफूमा सिप भएको र नभएकोमा धेरै फरक हुन्छ।
त्यसो भए हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूले चाहिँ, विशेष गरी बेरोजगारी लेडिजहरू हुनुहुन्छ होला होइन?
हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आफूमा सिप भयो भने कसैसँग पनि खर्च यो गर्न पर्यो, पैसा दिनु भन्न पर्दैन। त्यसैले सबैजनाले सिप सिक्नु होला भन्ने, यो ब्युटी पार्लर मात्र, ब्युटी पार्लर सिकेर, सिप सिक्नु होला भन्न चाहन्छु।
हस् अनिताजी,
हजुर, आफ्नो हस्, हस्।
यति छोटो मिठो जानकारी दिनुभएकोमा, बाँकी बाँकी टाइममा पनि हजुरसँग कुरा गर्दै गरौँला। आजको लागि चाहिँ टाटा बाई भन्न चाहन्छु। हस् त, धन्यवाद।
जति भयो।
पार्लर आफ्नो हातमा।
आराम छु।
हजुरको शुभ नाम?
मेरो अञ्जना भट्टराई।
हजुर, पार्लर सिक्न आउनुभएको कति भयो?
हजुर, 1 महिना जति।
हजुर, पार्लर सिक्न आउनुभएको कति भयो?
हजुर, 1 महिना जति भयो।
पार्लर आफ्नो हातमा सिप हुँदाखेरि चाहिँ कस्तो महसुस भइरहेको छ?
एकदम रमाइलो महसुस भएको छ। जस आफूलाई पनि केही गर्न सक्छु जस्तो आँट आइरहेको छ म्याम।
आफू चाहिँ होइन यति राम्री हुनुहुन्छ होइन, यो चाहिँ पार्लरकै कमाल हो कि नेचुरलै आफू हजुर त्यस्तो हुनुहुन्छ?
होइन, होइन म्याम, यो पार्लर प्लस नेचुरल दुइटै भनिदिउँ ल अहिलेलाई चाहिँ।
जहाँसम्म लाग्छ मलाई नेचुरलै हजुर यति राम्रो हुनुहुन्छ जस्तै लाग्छ है।
हजुर।
हामी केटीहरू चाहिँ एकदम खर्च बढी गर्ने खालका हुन्छन् होइन?
हजुर।
हजुर चाहिँ त्यो खर्च बढी कतिको गर्नुहुन्छ?
खर्च बढी नै हुन्छ म्याम, अब यस्तै त हो नि केटी मान्छेलाई, त्यो पनि किनौँ, ऊ पनि किनौँ, लगाउँ, अरूले देखेर देखेर लगाउन मन लाग्छ, अनि खर्च त हुन्छ म्याम।
खर्च त भइ नै यो चाहियो, त्यो चाहियो, सब थोकमा पैसैको कुरा छ।
भइहाल्छ। हजुर।
अनि तपाईँलाई चाहिँ अहिले हाम्रो धेरै युवतीहरू हुन्छ नि, महिला दिदीबहिनीहरू चाहिँ बेरोजगारीहरू हुनुहुन्छ।
हजुर।
त्यो मामलामा चाहिँ युट्युब च्यानल हेरेर बसिरहनु भएको दर्शकवृन्दहरू पनि त्यो मध्येमा कुनै पर्छ होला।
हजुर।
तपाईँ चाहिँ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई घर यत्तिकै नबस्नुहोस्, कुनै पनि सिप सिकौँ, आत्मनिर्भर बनौँ भन्ने सन्देश दिन चाहन्छु म उहाँहरूलाई। घरमा यत्तिकै नबस्नुहोस्, केही गर्न सक्छौँ हामीले पनि, गर्नुहोस् भन्नलाई चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छोटो मिठो जानकारीको लागि है। हामी पछि पछि पनि तपाईँसँग यसरी नै मिठा मिठा गफ गर्ने चाहिँ छौँ। हजुर यतिकै राम्री पनि हुनुहुन्छ होइन। फेरि फेरि राम्री मान्छेसँग फेरि फेरि गर्ने मौका अवश्य पाउने नै छौँ। यतिन्जेल साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै
धन्यवाद है।
हस्, thank you.
शुभ नाम, एकदम ब्युटिफुल देखिरहनु भएको छ, ब्युटिफुल हुनुहुन्छ पनि।
Thank you. मेरो नाम रमा लामिछाने।
के को लागि आउनुभएको थियो हजुर?
म यहाँ पार्लर सिक्नको लागि आएको हो।
पार्लर सिक्नको लागि आउनुभएको। पार्लर सिकिसकेपछि चाहिँ होइन, जस्तै आफ्नो हातमा सिप हुँदाखेरि र नहुँदाखेरिको चाहिँ कस्तो महसुस गर्नुभयो?
छुट्टै हुन्छ नि, आफ्नो हातमा हुँदा आफैले गरिन्छ होइन, अब आफ्नो हातमा नहुँदा अरूलाई गर्दै भन्नुपर्ने अवस्था आउँछ। कोही बेला अरूले नि नगर्देला नि धेरै गाह्रो हुन्छ। आफूसँग भएपछि आफूले नि थोरै जानिन्छ पनि, आफूले गर्न पनि सकिन्छ, अरूलाई गराउन पनि सकिन्छ होइन। अब सबै ठाउँमा मान्छे हुन्छ भन्ने हुँदैन, कोही ठाउँमा गाउँतिर जाँदा त टाढा हुन्छ, आफूले गर्न सकिन्छ, त्यतिखेर सजिलो हुन्छ, धेरै सजिलो हुन्छ त्यतिखेर त।
हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएको दर्शकवृन्दहरूलाई चाहिँ आफ्नो हातमा सिप हुँदाखेरि र नहुँदाखेरिको के फरक पाउनुभयो तपाईँले, अनि सिपमूलक बन्नै पर्ने रहेछ भन्ने चाहिँ एउटा छोटो जानकारी दिइदिनुहोस् न।
सिप त सिक्नुपर्छ, अब आफूलाई नहुँदा अरूलाई गर्दै भन्नुपर्छ भने आफूसँग हुँदा अब गर्न सकिन्छ। अरूसँग पैसा माग्नु अनि आफूले सिप जानेर केही पैसा कमाउनुमा धेरै फरक पर्छ नि होइन र?
त्यो त अवश्य हो। तपाईँलाई धेरै धेरै धन्यवाद यति जानकारीको लागि, छोटो मिठो समय दिनुभएकोमा। हजुर पनि बिजी हुनुहुन्छ क्यारे, अहिले त्यति टाइम छैन होइन। अन्तमा हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ यसो भनिदिनुहोस् न, हजुरलाई मन लागेको कुरा चाहिँ।
अब सबैजना युट्युब च्यानल हेर्नुहुनेलाई अब हजुरहरू नि अहिले अब जमाना अनुसार चल्नु पर्दाखेरि पार्लर नै राम्रो देखिन्छ होइन। त्यसैले सबैजना अब आफ्नै सिपले केही गर्छु भन्ने लाग्छ भने चाहिँ अब पार्लर सिक्नुहोस्। अब अलिअलि पैसा खर्च हुने हो पहिला त, पछि आफूले कमाउन सकिन्छ, राम्रो हुन्छ। अनि अब सिक्न मन लाग्छ भने यो डेल्फीमा आएर, नेपालटारमा आएर सिक्न सक्नुहुन्छ। अहिले हामी पनि यहीँ सिक्दैछौँ, यति नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम फेरि कुरा गर्दै गर्छु। अहिले बाई बाई।
बाई।
भण्डारी।
हजुर यहाँ पार्लर सिक्न आउनुभएको होइन?
हजुर।
पार्लर सिकेर चाहिँ आफूले चाहिँ कतिको फरक महसुस गर्नुभएको छ?
एकदमै रमाइलो अनि एकदमै कन्फिडेन्ट भएको जस्तो महसुस भइरह।
अनि पहिला चाहिँ आफूसँग सिप नहुँदाखेरि र अहिले हुँदाखेरिको चाहिँ कतिको फरक पाइरहनु भएको छ?
एकदमै फरक पाइरहेछ। सिप नहुँदा चाहिँ सबै कुरा अरूमा निर्भर हुनु पर्थ्यो भने सिप हुँदा चाहिँ त्यो सबै आफूमै अरूलाई गर्न सक्ने क्षमता, आफूमा नि आफूले गर्न सक्ने क्षमता भएको एकदमै रमाइलो अनि एकदमै आत्मनिर्भर भएको ऊ भइरहेछ।
अनि तपाईँ चाहिँ होइन अब पार्लरै राखेर आफ्नै व्यवसाय गर्नुहुन्छ कि होइन म कतै हुन्छ नि जब पाएँ भने जब गर्छु भन्ने सोच्नु भएको छ?
आफ्नै व्यवसाय गर्ने भन्ने उद्देश्यले चाहिँ यहाँ म ब्युटी पार्लर सिक्न आएको हो।
ए, तपाईँ आफ्नै व्यवसाय गर्नुहुन्छ त्यसो भए।
हजुर।
अनि केटी मान्छेहरू चाहिँ होइन एकदमै खर्च गर्ने हुन्छ कि हजुरलाई चाहिँ कस्तो हुन्छ नि, तपाईँ त्यो भित्रमा पर्नुहुन्छ कि नै?
म त्यस्तो भित्र चाहिँ पर्दिनँ होला सायद।
हजुरको घरबाट चाहिँ कतिको सपोर्ट छ हजुरलाई?
हजुर, एकदमै सपोर्ट छ।
अहिले हाम्रो युट्युब हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ त? आफ्नोमा सिप हुँदाखेरि र नहुँदाखेरि के फरक हुँदो रहेछ? अनि हाम्रो हुन्छ नि एकदमै बेरोजगारी महिलाहरू पनि धेरै छन्, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
सबै बेरोजगारी महिलालाई चाहिँ म के भन्न चाहन्छु भने सिप सिकेर आफैमा आफै आत्मनिर्भर बनेर आफै दुई चार पैसा कमाउन सक्ने हुन सकिन्छ। त्यसैले हामीले सिप सिक्न चाहिँ पछि नहटौँ, जुनसुकै कुराको पनि सिप सिक्यो भने अघि बढ्न सकिन्छ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि। आगामी दिनहरूमा पनि हजुरसँग यसरी नै छोटो मिठो कुराकानी गर्दैछौँ। त्यस बाबा अहिले चाहिँ बाबा।
Bye, thank you.